धेरै वर्षअघि पहाडको एउटा सानो गाउँमा अर्जुन र सरिता नामका दाजु बहिनी बस्थे। उनीहरू बाल्यकालदेखि एउटै आँगनमा हुर्किएका थिए। बिहान खोल्साको पानी बोकेर ल्याउने, जङ्गलबाट दाउरा टिप्ने र बेलुका एउटै थालमा खाना खाने। उनीहरूको जीवन साधारण भए पनि प्रेमले भरिएको थियो। तर समय सधैँ एउटै रहँदैन। भाग्यले पनि कहिलेकाहीँ एउटै घरका मानिसलाई फरक बाटोमा पुर्याइदिन्छ। अर्जुन गाउँमै बस्यो। घरको जिम्मेवारी उसैकै काँधमा आयो। बुवाको निधन भएपछि उसले पढाइ छोडेर खेतबारी र मजदुरी सम्हाल्न थाल्यो। तर सरिता पढाइमा निकै तेज थिए। दाइले आफ्ना सपना त्यागेर बहिनीलाई पढाउने निर्णय गर्यो। त ठुलो मान्छे बन्नुपर्छ सरिता, अर्जुनले एक दिन भनेको थियो, मेरो जिन्दगी जस्तो नहोस् तेरो। त्यसपछि अर्जुनले गाउँ गाउँ भारी बोकेर काम गर्यो। कहिले इट्टा बोक्यो, कहिले सडक बनाउने काम गर्यो। आफूले नयाँ कपडा नकिनी बहिनीको स्कुल फी तिर्थ्यो। सरिता पनि दाईको दुःख बुझ्थी। ऊ राति अबेरसम्म पढ्थी र मनमनै सोच्थी, एक दिन म दाईको सबै दुःख हटाइदिन्छु। समय बित्दै गयो। सरिता पढाइका लागि काठमाडौँ गइन्। त्यहाँ उनले मेहनत गरेर राम्रो जागिर पाइन्। पछि एक सम्पन्न परिवारका युवकसँग उनको विवाह भयो। बिस्तारै उनको जीवन फेरियो। ठुलो घर, महँगो गाडी, सहरको चमकधमक सबै कुरा उनको वरिपरि आयो। उता गाउँमा अर्जुनको अवस्था उस्तै थियो। पुरानो घर, थोरै खेती, ऋण र सङ्घर्ष। तर उसले कहिल्यै बहिनीप्रति नराम्रो सोच राखेन। ऊ गाउँका मानिसलाई गर्वले भन्थ्यो, मेरी बहिनी अहिले ठुलो अफिसमा काम गर्छे। यद्यपि समयसँगै दाजुबहिनी बीचको दूरी बढ्न थाल्यो। पहिला हरेक हप्ता फोन आउने गर्थ्यो, पछि महिनामा एक पटक मात्र। त्यसपछि त्यो पनि कम हुँदै गयो। एक दिन दसैँ नजिकै गर्दा अर्जुनको छोरा रोहित दौडिँदै आयो, बुवा, फुपू यसपालि गाउँ आउने रे। अर्जुन केही क्षण चुप लाग्यो। उसको मनमा खुसीभन्दा बढी चिन्ता भयो। उसले घरतिर हेऱ्यो। भत्किन लागेको छानो, चिरा परेको भित्तो र पुरानो भान्सा। भित्रबाट उसकी श्रीमती माया बोलिन्, किन चिन्ता गर्नुभएको, आफ्नै बहिनी त हो नि। अर्जुनले लामो सास फेर्यो। ऊ अब सहरकी ठुलो मान्छे भइसकी माया, हाम्रो यो अवस्था देखेर के सोच्ली? त्यो रात अर्जुन धेरै बेरसम्म निदाउन सकेन। उसलाई बहिनी आउने खुसी थियो, तर आफ्नै गरिबीले मन पोलिरहेको थियो। दसैँको फुलपातीको दिन बिहान गाउँभरि चहलपहल बढेको थियो। कतै पिङ हालिँदै थियो, कतै घर पोत्ने काम भइरहेको थियो। तर अर्जुनको मन भने अझै बेचैन थियो। उसले बिहानै खेतबाट केही साग टिपेर ल्यायो। घरमा भएको एउटै कुखुरा पनि दसैँका लागि काट्ने निर्णय गरियो। रोहित भने निकै उत्साहित थियो। फुपूले मलाई के ल्याइदिनु होला? ऊ बारम्बार सोध्थ्यो। मायाले मुस्कुराउँदै भनिन्, तँलाई जे ल्याए पनि खुसी भएर लिनुपर्छ है। दिउँसोतिर गाउँको कच्ची बाटोमा ठुलो सेतो गाडी आइपुग्यो। गाउँका बालबालिका दौडिँदै गाडी पछि पछि लागे। गाडी अर्जुनको घर अगाडि रोकियो। पहिला सरिता ओर्लिन्। महँगो कपडा, चस्मा र चम्किलो जुत्ता लगाएकी उनी पहिलेकी गाउँले सरिताभन्दा धेरै फरक देखिन्थिन्। उनको पछि उनका श्रीमान विवेक र छोरी सिया पनि ओर्लिए। दाई, सरिताले मुस्कुराएर बोलाइन्। अर्जुनले पनि मुस्कुराउने प्रयास गर्यो, तर उसको अनुहारमा सङ्कोच स्पष्ट देखिन्थ्यो। मायाले पानीको लोटा लिएर स्वागत गरिन्। तर सहरमा हुर्किएकी सियाले वरिपरि हेर्दै मुख खुम्चाई, मम्मी, यहाँ त मोबाइल पनि चल्दैन रहेछ। विवेकले पनि घर वरिपरि हेरेर केही असहज महसुस गरे, तर उनले केही भनेनन्। घरभित्र प्रवेश गरेपछि केही बेर सबै चुपचाप बसिरहे। त्यो मौनताले अर्जुनको मन झन भारी बनाइरहेको थियो। सरिताले ल्याएका झोलाबाट उपहार निकाल्न थालिन्। दाई, यो तपाईँका लागि। उनले एउटा महँगो ज्याकेट दिइन्। भाउजू, यो साडी तपाईँलाई। रोहितलाई खेलौना र नयाँ कपडा दिइयो। रोहित खुसीले उफ्रिन थाल्यो, तर अर्जुनको मनमा अनौठो पीडा उठिरहेको थियो। उपहार भन्दा पनि उसलाई आफ्नै अवस्था सानो लागिरहेको थियो। बेलुका खाना खाने बेला माया र अर्जुनले धेरै मिहिनेत गरेर बनाएको खाना टेबलमा राखे। तर सियाले खाना हेरेर भनिन्, म यो खान्न मम्मी, धेरै पिरो रहेछ। सरिताले छोरीलाई सम्झाउने प्रयास गरिन्। विवेकले पनि थोरै मात्र खाए। त्यो दृश्यले अर्जुनको मन झन दुख्यो। उसलाई लाग्यो, उसको संसार र बहिनीको संसार अब पूर्ण रूपमा फरक भइसकेको छ। राति सबै सुतेपछि अर्जुन बाहिर पिँढीमा गएर एक्लै बस्यो। आकाशतिर हेर्दै उसले मनमनै सोच्यो, सायद अब हामी बीच पहिले जस्तो सम्बन्ध कहिल्यै रहँदैन। तर उसलाई थाहा थिएन, भोलिपल्ट एउटा यस्तो घटना हुनेवाला थियो जसले दाजुबहिनीको सम्बन्ध फेरि बदलिदिने थियो। भोलिपल्ट बिहान गाउँमा हल्का घाम लागेको थियो। घर अगाडि दसैँको टिकाको तयारी हुँदै थियो, तर अर्जुनको मन अझै भारी थियो। उता सरिताले पनि रातभरि राम्रोसँग निदाउन सकेकी थिएनन्। दाईको अनुहारमा देखिएको पीडा उनले स्पष्ट महसुस गरेकी थिइन्। बिहान माया भान्सामा खाना पकाइरहेकी थिइन्। त्यही बेला सरिता बिस्तारै भान्साभित्र आइन्। भाउजू, म केही सघाउँ? उनले नरम स्वरमा सोधिन्। माया मुस्कुराइन्। तपाईँ पाहुना बस्नुहोस् न। सरिता केही बेर चुप लागिन्। पछि भित्तातिर हेर्दै बिस्तारै भनिन्, दाई मसँग रिसाउनु भएको हो?
मायाले सिधा उत्तर दिइनन्। उनी केवल यति मात्र बोलिन्, उहाँलाई तपाईँको धेरै माया छ, त्यसैले मन छिट्टै दुख्छ। त्यही बेला बाहिरबाट अर्जुनको आवाज आयो। ऊ खसी काट्ने तयारी गर्दै थियो। सरिता बाहिर गइन्। केही क्षण उनी दाईलाई हेर्दै चुपचाप उभिन्। दाई, उनले बिस्तारै बोलाइन्। अर्जुनले फर्केर हेऱ्यो। के भयो? सरिताले साहस जुटाउँदै भनिन्, तपाईँले घर किन नबनाउनु भएको? मैले पठाएको पैसा त थियो नि। त्यो कुरा सुन्नासाथ अर्जुनको हात रोकियो। उसले खुकुरी भुइँमा राख्यो र केही बेर मौन बस्यो। पछि उसको मनमा दबिएको पीडा अचानक शब्द बनेर बाहिर निस्कियो। सबै कुरा पैसाले मात्रै हुँदैन सरिता। सरिता झस्किन्। अर्जुनको स्वर भारी हुँदै गयो। तँलाई पढाउन मैले कति दुःख गरेँ तँलाई थाहा छ? मैले नयाँ लुगा लगाइन, राम्रो खाना खाइन, तर त ठुलो मान्छे बनोस् भनेर सबै सहेर बसेँ। उसका आँखामा आँसु टिलपिलाउन थाले। तर अहिले तेरो संसार अर्कै भइसक्यो। फोन गर्न पनि फुर्सद हुँदैन तँलाई। त पैसा पठाउँछेस् तर दाइलाई सम्झिने समय पठाउँदिनस्। सरिताको आँखा रसाउन थाल्यो। दाई, मैले त्यस्तो सोचेकै थिइनँ। मलाई तेरो पैसा चाहिएको होइन, अर्जुनले भावुक हुँदै भन्यो। मलाई पहिलेकी मेरी बहिनी चाहिएको हो। त्यो सुनेपछि सरिता चुपचाप भुइँमा बसिन्। उनका आँखाबाट आँसु झर्न थाले। त्यही बेला विवेक पनि बाहिर आए। उनले सबै कुरा सुनिसकेका थिए। केही क्षण उनी पनि मौन रहे। घरको वातावरण अचानक गम्भीर बन्यो। दसैँको रमाइलो हराएको जस्तो लाग्न थाल्यो। बेलुकी पख पानी पर्न थाल्यो। सबैजना चुपचाप बसेका थिए। राति अबेर सरिता बाहिर पिँढीमा आइन्। अर्जुन एक्लै बसिरहेको थियो। सरिता बिस्तारै दाईको छेउमा बसिन्। दाई, मलाई माफ गरिदिनुहोस्, उनले रुँदै भनिन्। म ठुलो घरमा पुगेँ तर तपाईँको माया बिर्सनु हुँदैन थियो। अर्जुन चुपचाप सुनिरह्यो। सरिता फेरि बोलिन्, त्यहाँ धेरै सुख छ दाई, तर आफ्नोपन छैन। मलाई आज पनि हाम्रो पुरानो घर, तपाईँले स्कुल पुर्याएको बाटो र आमाको सम्झना आउँछ। त्यो सुन्दा अर्जुनको मन पग्लिन थाल्यो। उसले बहिनीको टाउकोमा हात राख्यो। त खुसी भए पुग्छ सरिता, तर वर्षमा एकपटक भए पनि यो घर सम्झेर आइज है। दुवै दाजुबहिनी धेरै बेरसम्म रोइरहे। वर्षौँदेखिको दूरी त्यो रात बिस्तारै घट्न थाल्यो।
भोलिपल्ट विजय दशमीको बिहान गाउँभरि फेरि रमाइलो छाएको थियो। हिजोको उदासी बिस्तारै हट्दै गएको थियो। सरिता बिहानै उठेर मायासँग भान्सामा काम गर्न थालिन्। धेरै वर्षपछि उनी फेरि गाउँको चुलो अगाडि बसेर रोटी सेक्दै थिइन्। मायाले हाँस्दै भनिन्, सहरमा बसेर यी सबै बिर्सिसक्नुभयो होला नि? सरिताले मुस्कुराउँदै उत्तर दिइन्, यही त मेरो असली घर हो भाउजू। उता विवेक पनि बदलिएको जस्तो देखिन्थ्यो। उनी रोहितसँग गाउँ घुमिरहेका थिए। पहिलोपटक उनले गाउँको जीवनलाई नजिकबाट बुझिरहेका थिए। टीकाको साइत नजिकिँदै गयो। सबैजना आँगनमा भेला भए। अर्जुनले थालमा टीका र जमरा तयार पार्यो। पहिला उसले बहिनीलाई टीका लगाइदियो। सधैँ खुसी रहनु, उसले भावुक हुँदै भन्यो। सरिताको आँखा फेरि रसाए। टीका लगाएपछि उनले दाईको हात समातिन्। अब मेरो पालो। उनले अर्जुनलाई टीका लगाइन्, माला पहिराइन् र एउटा सानो बाकस उनको हातमा राखिन्। अर्जुन अचम्ममा पर्यो, यो के हो? सरिताले मुस्कुराउँदै भनिन्, यो उपहार होइन दाई, तपाईँको वर्षौँदेखिको मेहनतको सम्मान हो। अर्जुनले बाकस खोल्यो। भित्र एउटा सुनको सिक्री र केही कागजात थिए। यी कागज के का? अर्जुनले सोध्यो। त्यही बेला विवेक अगाडि आए। दाई, उनले सम्मानका साथ भने, हामी गाउँमै तरकारी र पशुपालनको ठुलो काम सुरु गर्न चाहन्छौँ। तपाईँलाई सबै अनुभव छ, हामी लगानी गर्छौँ, तपाईँले काम सम्हाल्नुपर्छ। अर्जुन छक्क पर्यो। मैले त यस्ता कुरा कहिल्यै गरेको छैन। विवेक मुस्कुराए। विश्वास पैसाभन्दा ठुलो कुरा हो दाई। सरितालाई आज जहाँ पुर्याउनु भयो त्यो तपाईँको मेहनतले हो। अर्जुनको आँखामा आँसु भरिए। जीवनमा पहिलोपटक उसलाई कसैले दया होइन सम्मान दिएको महसुस भयो। दिउँसो फर्किने बेला आयो। सरिता गाडीमा बस्नु अघि फेरि दाईलाई अँगालो हालिन्। अब म धेरै समय टाढा बस्दिनँ दाई, उनले भनिन्। यो घर मेरो पनि हो। गाडी बिस्तारै गाउँको बाटोतिर अघि बढ्यो। रोहित र सियाले हात हल्लाउँदै बिदाई गरे। अर्जुन पिँढीमा उभिएर गाडी हराउँदासम्म हेरिरह्यो। उसको अनुहारमा यसपालि दुःख थिएन, बरु एउटा गर्व थियो। उसले महसुस गर्यो, साँचो धन पैसा होइन रहेछ, आफ्नोपन, सम्मान र सम्बन्ध नै मानिसको सबैभन्दा ठुलो सम्पत्ति रहेछ। साथीहरू, हजुरहरूलाई यो कथा कस्तो लाग्यो? यदि यस्तै कथाहरू सुन्न मनपर्छ भने हाम्रो युट्युब च्यानल कथा गुफालाई लाइक, कमेन्ट, सेयर र सब्सक्राइब गर्न नबिर्सिनुहोस्। फेरि भेटौँ अर्को कथा लिएर कथाको गुफाबाट।